ल ओके, सबैजना साथीहरूलाई स्वागत छ। Good evening everyone. आजको सेसनमा मैले सबैजना साथीहरूलाई स्वागत गरेँ है त। क्लियर छ नि है? के छ आवाज क्लियर छ? ल च्याट गरिहाल्नुहोस्। ल सुरु गरिहाल्छौँ हामी अबको केही बेरमा। च्याट क्लियर छ? ल ओके। वातावरण संरक्षणका लागि गरिएका राष्ट्रिय प्रयास थोरै यो बाँकी छ। हामीले अस्ति इन्टरनेसनल प्र्याक्टिस हेऱ्यौँ र त्यसपछि अब आज चाहिँ नेसनल प्र्याक्टिसहरू हेरेर दिगो विकासका लक्ष्यहरू एसडिजिएस भनेको सस्टेनेबल डेभलपमेन्ट गोल्स, दिगो विकासका लक्ष्यहरू भन्छ, त्यो हामी पढ्छौँ। थोरै यसको बारेमा चाहिँ हेरिहालौँ है। ल, दिगो विकासका लक्ष्यहरू पढ्नुभन्दा पहिला वातावरण संरक्षणका लागि गरिएका राष्ट्रिय प्रयासहरू के के छन् भन्ने कुरा हेरौँ। बुलेट दिएर लेख्नुहोस्। नेपालमा पहिलो पटक, हेर्नुहोस् है, नेपालमा पहिलो पटक, नेपालमा पहिलो पटक यति रिपिटेड हो, अहिले म तपाईँलाई भनिदिन्छु कहिले कहिले सोध्या छ भन्ने कुरा होइन। गत 2 वर्षमा नेपालमा पहिलो पटक वातावरण कार्यक्रम समावेश, वातावरण कार्यक्रम समावेश, अर्को तपाईँहरूलाई चाहिँ समावेश अथवा अर्को तपाईँलाई के भन्छ भने वातावरण नीतिको सुरु कुन योजनाबाट भएको हो भन्छ। नेपालमा पहिलो पटक वातावरण कार्यक्रम समावेश अथवा चाहिँ वातावरण नीतिको चाहिँ अवधारणा है, वातावरण नीतिको चाहिँ के भयो त अवधारणाको कुरा गर्छ। यो चाहिँ कुन योजनाबाट आयो भन्छ। अवधारणा नेपालको कुन योजनाबाट सुरु भएको थियो? नेपालमा पहिलो पटक हेर्नुहोस् त वातावरण कार्यक्रम समावेश भन्न पनि सक्छ अथवा वातावरण नीति अवधारणा पनि भन्न सक्छ। यो भनेको चाहिँ छैटौँ, नेपालमा छैटौँ योजनाबाट सुरुवात भएको हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अनि त्यसै गरी अर्को तपाईँलाई पर्यापर्यटन भन्छ, इको टुरिज्म भन्छ यसलाई चाहिँ। पर्यापर्यटन भनेको पर्यटन भनेको चाहिँ पर्यापर्यटन भनेको पर्यटन भनेको पर्यामा आधार अथवा वातावरणसँग सम्बन्धित हुनु पर्यो अथवा वातावरण चाहिँ लाई अनुकूलित हुने गरी हुनु पर्यो भन्न खोजेको अवधारणा हो यसको। पर्यापर्यटन, पर्यापर्यटन, पर्यापर्यटन अथवा यसलाई के भन्छ, इको टुरिज्म भन्छ। इको टुरिज्म, इको टुरिज्म पर्यापर्यटनको अवधारणा, पर्यापर्यटनको अवधारणा कुन योजनाबाट आयो भनेर तपाईँलाई भन्यो भने पनि पर्यापर्यटनको अवधारणा पनि नेपालको छैटौँ योजनाबाट नै सुरुवात भएको थियो भन्ने कुरा बुझ्नु पर्यो है। छैटौँ योजनाबाट इको टुरिज्म अथवा पर्यापर्यटनको अवधारणा आयो। अनि त्यसै गरी अर्को तपाईँहरूलाई के भन्छ भने वातावरण प्रभाव मूल्याङ्कन, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भन्छ। वातावरण प्रभाव मूल्याङ्कन, वातावरण प्रभाव मूल्याङ्कन, वातावरण प्रभाव मूल्याङ्कन, वातावरण प्रभाव मूल्याङ्कन अथवा यसलाई इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट है, environment impact assessment, environment impact assessment assessment अथवा यसलाई चाहिँ सर्टकटमा EIA भन्छ है। को अवधारणा, अवधारणा भनेको चाहिँ यो सातौँ योजनाबाट आएको थियो है। सातौँ योजना, नेपालको योजनाबद्ध विकास क्रम अन्तर्गत चाहिँ यो सातौँ योजनाबाट आएको थियो। ल कपी गर्नु त, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट अथवा चाहिँ वातावरण प्रभाव मूल्याङ्कन भनेर भन्छ है। वातावरण प्रभाव मूल्याङ्कन, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट है त। ल अनि त्यसै गरेर अर्को बुलेटमा लेख्नुहोस्, अर्को बुलेटमा दिगो विकासको अवधारणा, दिगो विकास अथवा यसलाई सस्टेनेबल डेभलपमेन्ट भन्यो, दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास सस्टेनेबल डेभलपमेन्टको अवधारणा यो भनेको चाहिँ आठौँ योजनाबाट आएको थियो है। आठौँ योजना, आठौँ योजना, आठौँ योजनाबाट आएको थियो। अनि त्यसै गरेर चाहिँ अर्को बुलेटमा लेख्नुहोस्, जैविक विविधता, जैविक विविधता अथवा यसलाई बायोडाइभर्सिटी भन्छ, बायोडाइभर्सिटी, जैविक विविधता बायोडाइभर्सिटी को चाहिँ अवधारणा र यो चाहिँ कुन योजनाबाट आयो त? नौ योजनाबाट आएको थियो, नौ योजना है, नौ योजनाबाट आएको थियो। अर्को बुलेटमा पहिलो पटक जलवायु परिवर्तन, जलवायु परिवर्तन, जलवायु परिवर्तन अथवा चाहिँ क्लाइमेट चेन्जसँग सम्बन्धित कार्यक्रम, क्लाइमेट चेन्ज सम्बन्धी कार्यक्रम, पहिलो पटक जलवायु परिवर्तन क्लाइमेट चेन्जसँग सम्बन्धित कार्यक्रम, सम्बन्धित कार्यक्रमको सुरु भनेको चाहिँ सम्बन्धित कार्यक्रमको सुरु भनेको तेह्रौँ योजनाबाट, तेह्रौँ योजनाबाट, तेह्रौँ योजनाबाट सुरुवात गरिएको थियो। हेर्नुहोस् त, ल यो चाहिँ तपाईँहरूले विभिन्न योजनामा सुरु भएका वातावरणसँग सम्बन्धित कार्यक्रम भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, गत वर्ष मात्रै सङ्घीय खरिदारलाई यो लेभल 2 को प्रश्नमा हैन के भनेर सोधेको थियो भने दिगो विकाससँग सम्बन्धित कार्यक्रम छैटौँ योजनाबाट सुरु भयो भनेर कथन मूल्याङ्कन गर भनेर सोधेको थियो। यो कुरा चाहिँ धेरैजना साथीहरू झुक्किनुहुन्छ। तपाईँहरूलाई वातावरण नीति अथवा चाहिँ यसको वातावरण अवधारणा भनेको छ भने त्यो छैटौँ योजनाबाट सुरु भयो, सिक्स्थ प्लान, नेपालको छैटौँ योजना सिक्स्थ प्लानदेखि एउटा वातावरण अवधारणा अथवा वातावरण नीति समावेश भयो। अर्को चाहिँ पर्यापर्यटन, इको टुरिज्म भन्छ, पर्यापर्यटन इको टुरिज्मको अवधारणा पनि छैटौँ योजनाबाट नै सुरु भयो। तर तपाईँहरूलाई वातावरण प्रभाव मूल्याङ्कन इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भन्यो भने इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट अथवा यसलाई सर्टकटमा EIA भन्छ है। यसलाई चाहिँ वातावरणमा EIA को फुल फर्म चाहिँ के हो भनेर यो वर्ष मात्रै गण्डकी पाँचौँलाई यही क्वेसन सोधेको थियो प्रशासनतिर। गण्डकी फिफ्थ 2082 सोधेको क्वेसन यही हो। EIA को पुरा रूप के हो, के रहेछ? इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भनेको वातावरण प्रभाव मूल्याङ्कन। विकास अथवा दिगो विकास भनेको चाहिँ हुनु चाहिँ पर्छ, विकास हुनुपर्छ, तर विकास गर्दै गर्दाखेरि वातावरण प्रभाव मूल्याङ्कन गर्नुपर्छ भन्न खोजेको। त्यो अवधारणामा आधारित कन्सेप्ट भनेकै वातावरण प्रभाव मूल्याङ्कन हो। अहिले त अब गाउँघरमा वडा अध्यक्ष, प्रमुख, उपप्रमुखदेखि लगेर सबैको आफ्नै जेसिबी छ होइन। विकासको नाममा चाहिँ त्यसलाई मूल्याङ्कन नगरिकन विकासको नाममा जथाभावी चाहिँ रोड पुर्याएको छ। अनि यसै गरेर वडा अध्यक्ष, मेयर चाहिँ यदि पहुँचमा भएका मान्छेहरू छ भने कहाँदेखि चाहिँ रोड घुमाउनु पर्ने हो, ल्याएर त्यसले कति विनाश गर्छ, के गर्छ, बर्खायाममा कहाँबाट चाहिँ पुर्याइसक्यो, गाउँघरमा यस्तो विकृति अहिले यति छ, यति धेरै छ, जुनसुकै गाउँघरमा पनि यो विकृति छ। हो, त्यो विकास भनेको वातावरण प्रभाव मूल्याङ्कनमा आधारित विकास होइन। वातावरण प्रभाव मूल्याङ्कनमा आधारित विकास भनेको विकास त गर्ने, तर त्यसलाई वातावरण प्रभावमा आधारित गर्नुपर्छ होइन। अहिले चाहिँ बालेन्द्र शाहले यो जुन नदी किनाराका वरपर सुकुम्बासी बस्तीहरू हटाइरहेको छ, यो किन हटाइरहेको छ भने त्यहाँ चाहिँ हटाइरहेका छन् भनौँ होइन, हटाइरहेका छन्। किन हटाइरहेका छन् भने त्यहाँ चाहिँ विकास गर्न सकिन्छ, तिनीहरूलाई दिन पनि सकिन्छ, तर बर्खायाममा त्यो चाहिँ बगाइदिन्छ, ठुलो पानी आयो भने त्यो बगाइदिन्छ अनि त्यसले झन् धेरै क्षति गर्छ। हो, त्यो विकासको नाममा चाहिँ वातावरण प्रभाव गर्नुपर्छ, भोलि त्यसले के के असरहरू देखा पर्छ भन्न खोजेको हो। यो चाहिँ सातौँ योजनाबाट यसको कन्सेप्ट चाहिँ अगाडि बढेको हो। यो चाहिँ राष्ट्रिय प्रयास अन्तर्गत चाहिँ वातावरण प्रभाव मूल्याङ्कन अथवा इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भनेको चाहिँ सातौँ योजना अथवा सेभेन्थ चाहिँ अवधारणाबाट विकास भएको हो भन्ने कुरा बुझ्नु पर्यो होइन। अनि त्यसै गरेर अर्को तपाईँलाई के भनेको छ भने दिगो विकास सस्टेनेबल डेभलपमेन्टको अवधारणा आठौँ योजनाबाट सुरुवात भएको हो। जैविक विविधता बायोडाइभर्सिटी है को अवधारणा नौ योजनाबाट सुरु भएको हो। पहिलो पटक जलवायु परिवर्तन क्लाइमेट चेन्जसँग सम्बन्धित कार्यक्रम 13औँ योजनाबाट समावेश भएको हो भन्ने कुरा बुझ्नु पर्यो। अब यसका अतिरिक्त अन्य राष्ट्रिय प्रयासहरू पनि नेपालले वातावरणका निमित्त थुप्रै गरेको छ। जस्तै अब यहाँ बुलेट दिएर लेख्नुहोस् त, के भनेर लेख्नुहोस् भने सन् 1998मा सर्वप्रथम, हेर्नुहोस् है, सन् 1998मा अरू बाद यो चाहिँ हामीले राष्ट्रिय प्रयासहरू सन् 1998मा सर्वप्रथम दिगो विकास सम्बन्धी राष्ट्रिय रणनीति चाहिँ के भयो त? जारी भयो। नेपालमा पहिलो पटक दिगो विकाससँग सम्बन्धित राष्ट्रिय रणनीति जारी भनेको चाहिँ कहिले भएको थियो भने सन् 1998मा भएको थियो भन्ने कुरा बुझ्नु पर्यो, पहिलो पटक है। अनि त्यसै गरेर चाहिँ विक्रम सम्वत 2050मा के भयो? वातावरण संरक्षण परिषदको स्थापना भयो। विक्रम सम्वत 2050मा वातावरण संरक्षण परिषदको स्थापना, वातावरण संरक्षण परिषदको स्थापना, वातावरण संरक्षण परिषदको स्थापना भयो भन्ने कुरा बुझ्नु पर्यो। वातावरण संरक्षण परिषदको स्थापना चाहिँ कहिले भएको रहेछ त? विक्रम सम्वत 2050मा भएको रहेछ। अनि त्यसै गरेर चाहिँ विक्रम सम्वत 2052मा चाहिँ के भयो? जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना भयो। विक्रम सम्वत 2052मा के भयो भने जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना, जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना भयो। वातावरण मन्त्रालय, जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना भयो। अनि 2053 सालमा के भयो? पहिलोपटक नीति होइन, वातावरण मन्त्रालयको स्थापना। अनि त्यसै गरेर चाहिँ विक्रम सम्वत 2053मा के भयो? वातावरण नीति, पहिलो पटक चाहिँ नेपालमा वातावरण नीति अथवा वातावरण संरक्षण ऐन ल्याइयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। विक्रम सम्वत 2053मा, विक्रम सम्वत 2053मा पहिलो पटक नेपालमा वातावरण संरक्षण ऐन बन्यो भन्दा पनि हुन्छ है। वातावरण संरक्षण ऐन होइन। अनि यसको नियमावली भनेको चाहिँ 2054मा हो। पहिलो पटक नेपालमा वातावरण संरक्षण ऐन 2053मा बन्यो। अनि त्यसै गरेर चाहिँ 2054 सालमा वातावरण संरक्षण नियमावली, वातावरण संरक्षण नियमावली भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। वातावरण संरक्षण नियमावली, हेर्नुहोस् त साथीहरू, वातावरण संरक्षण नियमावली र यसै गरेर चाहिँ वातावरण संरक्षण नेपालमा पहिलो पटक कहिले वातावरण संरक्षण ऐन आएको रहेछ? 2053 सालमा। 54 सालमा चाहिँ विक्रम सम्वत 2054मा वातावरण संरक्षण नियमावली चाहिँ बनेको रहेछ र यसले दिगो विकास जस्ता कुरालाई चाहिँ जोड दियो भन्ने कुरा तपाईँहरूले बुझ्न पर्यो है त। ल, यसलाई चाहिँ कपी गर्नुहोस्। ओके है त। ल, कुराकानी चाहिँ त्यही हो साथीहरू। यसरी तपाईँले राष्ट्रिय प्रयासको सन्दर्भमा यो योजनाबाट यति धेरै रिपिटेड बारम्बार सोधिरहेको छ। जलवायु परिवर्तन, जैविक विविधता, दिगो विकास, वातावरण प्रभाव मूल्याङ्कन, पर्यापर्यटन होइन, वातावरण कार्यक्रम समावेश कुन कुन चाहिँ योजनाबाट सुरु भयो त देखि लगेर यो कुराहरू हेर्नुहोला। अब यसपछि दिगो विकासका लक्ष्यहरू लगायतका दिगो विकासका कुराहरू छन् र नेपालले दिगो विकास लक्ष्य प्राप्तिका लागि विभिन्न लक्ष्यहरू लिएको छ। त्यो कुराहरू म दिगो विकासकै पढाइसकेपछि भन्छु। अब ढिला नगरिकन दिगो विकास टपिकलाई चाहिँ सुरु गरौँ है त। ल, अब दिगो विकास सस्टेनेबल डेभलपमेन्ट भनेर लेख्नुहोस् र यसको चाहिँ सुरुमा कन्सेप्ट हेरौँ, त्यसपछि यसको लक्ष्य हेरौँला है त। ल हेर्नुहोस्, तपाईँहरूको पाठ्यक्रममा समावेश भएको अर्को एकदमै महत्त्वपूर्ण विषय र इक्जाममा नछुटाउने विषय रहेको छ अर्को दिगो विकास। अब यसमा तपाईँहरूले सबैभन्दा सुरुमा त दिगो विकास भनेको के हो होइन, दिगो विकासको कन्सेप्ट बुझ्नु पर्यो साथीहरू। सबैभन्दा सुरुमा दिगो विकास भनेको के हो, अनि त्यसै गरेर चाहिँ यसका लक्ष्यहरू छन्। सुरुमा यसको कन्सेप्ट हेरौँ है त। सस्टेनेबल डेभलपमेन्ट, ल दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट। दिगो विकास भनेको के हो त? मैले तपाईँहरूलाई योभन्दा अगाडिकै क्लासमा भनिसकेको छु। दिगो विकासको मुख्य हामीले यसमा जोड दिने भनेको दिगो विकासका लक्ष्यहरू नै हो, जसलाई चाहिँ हामी एसडिजिएस भनेर भन्छौँ। दिगो विकास भनेको जसलाई हामी वातावरण मैत्री विकास, भविष्य मैत्री विकास, अनि त्यसै गरेर चाहिँ वातावरण मैत्री भन्ने बित्तिकै अब वातावरणसँग सम्बन्धित रहेर गरिएको विकास भनेकै दिगो विकास हो। त्यो कुराहरू तपाईँले ख्याल गर्नु पर्यो, ती कुराहरू हेरौँ है त। ल ओके, दिगो विकासमा चाहिँ तपाईँले के भनेर लेख्नुहोस् भने बुलेट दिएर भविष्यमा पुस्ताहरूले आफ्नो आवश्यकता, पुस्ताहरूले आफ्नो आवश्यकता आफै पुरा गर्न सक्ने क्षमतासँग, आफै पुरा गर्न सक्ने, आफै पुरा गर्न सक्ने क्षमतासँग, सम्झौता नगरी, क्षमतासँग सम्झौता नगरी वर्तमान आवश्यकता पुरा गर्नु भनेको दिगो विकास हो है। वर्तमान आवश्यकता पुरा गर्नु अथवा वर्तमान रूपमा विकास गर्नु है, वर्तमान आवश्यकता पुरा गर्नु भनेकै के हो त? दिगो विकास हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। दिगो विकास भनेको चाहिँ भविष्यमा पुस्ताहरूले आफ्नो आवश्यकता आफै पुरा गर्न सक्ने क्षमतासँग सम्झौता नगरिकन वर्तमान आवश्यकता पुरा गर्नु र यसै गरेर चाहिँ वर्तमान रूपमा विकास गर्नु भनेको के रहेछ? दिगो विकास रहेछ भन्ने कुरा यो डिफाइन सुरुमा बुझ्नु पर्यो। र अर्को तपाईँले बुझ्नुपर्ने कुरा भनेको चाहिँ के छ भने हामी दिगो विकासलाई है, दिगो विकासलाई भविष्य मैत्री विकास, भविष्य मैत्री विकास, भविष्य मैत्री विकास, अनि त्यसै गरी वातावरण मैत्री विकास, वातावरण मैत्री विकास, वातावरण मैत्री विकास है, भविष्य मैत्री विकास, वातावरण मैत्री विकास, क्षतिरहित विकास, क्षतिरहित विकास, क्षतिरहित विकास जस्ता उपनामले चिनिन्छ, विकास जस्ता उपनामले चिनिन्छ भन्ने कुरा बुझ्नु पर्यो। विकास जस्ता उपनामले चिनिन्छ, उपनामले चिनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हामी दिगो विकासलाई के भन्छौँ? वातावरण मैत्री विकास, क्षतिरहित विकास, भविष्य मैत्री विकास भनेकै के हो त? दिगो विकास हो। अब त्यसै गरेर चाहिँ अर्को, अब यति लेखिसकेपछि दिगो विकासका लक्ष्यहरू है नलेख्नुहोस्, दिगो विकासका लक्ष्यहरू अथवा चाहिँ यसलाई sustainable development goal SDGs, development goals लाई के भन्छ त? SDGS भन्छ है, सस्टेनेबल डेभलपमेन्ट गोल्स SDGs, दिगो विकासका लक्ष्यहरू है त। ल, दिगो विकासका लक्ष्यहरू एकदमै महत्त्वपूर्ण विषय र अब यो पनि कतिपटक रिपिटेड छ भन्ने कुरा त मैले भनिराख्नै पर्दैन होला तपाईँहरूलाई है, हैन? कति पटक सोधेको छ भन्ने कुरा मैले भनिराख्न पर्छ त, यो कुरा भनिराख्न पर्छ जस्तो मलाई लाग्दैन। दिगो विकासका लक्ष्यहरू सस्टेनेबल डेभलपमेन्ट गोल्स अथवा SDGs। हेर्नुहोस् त, तपाईँले के बुझ्नु पर्यो भने यसको सुरुमा डिफाइन। अब यता निजामतीतिरको साथीहरू हुनुहुन्छ भने यो रिटर्नमा पनि जोडेको छ। अब सामाजिक वातावरणतिरको शिक्षक सेवाको साथीहरू हुनुहुन्छ भने जहाँसम्म लाग्छ दिगो विकासका कुराहरू रिटर्नमा राखेको छ जस्तो लाग्छ होइन। अब वातावरणको कुराहरू छ भने पनि दिगो विकासको क्वेसन सोध्न सक्छ। दिगो विकास भनेको के हो, दिगो विकासका लक्ष्यहरूको बारेमा उल्लेख गर्नुहोस् भनेर रिटर्नमा पनि एकदमै महत्त्वपूर्ण विषय हो। कहिलेकाहीँ दिगो विकासका लक्ष्यहरूको बारेमा लेख भनेर दियो भने मैले एकदमै यहाँ मिठो डिफाइन लेखिदिन्छु। यति लेखिसकेपछि दिगो विकासको तपाईँहरूले कन्सेप्ट भनेको केही पनि बाँकी रहँदैन कि दिगो विकासको जति पनि कुराहरू छ होइन सबै कुराहरू यसमा आइहाल्छ है त। ल अब चाहिँ मैले ढिला नगरिकन यसको डिफाइन सुरु गरेँ। हेर्नुहोस् त, ट्रान्सफर्मिङ our world by 2030 है, transforming our world by Transforming our world by 2030, 2030 भन्ने मूल नाराका साथ, 2030 भन्ने मूल नारा, the future we want, the future we want, the future we want भन्ने मुख्य सिद्धान्त है। Transforming our world by 2030 भन्ने मूल नारा, the future we want भन्ने मुख्य सिद्धान्तमा आधारित, संयुक्त राष्ट्रसङ्घ युएनओ, संयुक्त राष्ट्रसङ्घ युएनओको, संयुक्त राष्ट्रसङ्घ युएनओको, हेर्नुहोस् है, संयुक्त राष्ट्रसङ्घ युएनओको 70औं महासभा बैठकबाट, 70औं महासभा बैठकबाट, सन् 2015 सेप्टेम्बर 25मा, सन् 2015 सेप्टेम्बर 25मा, सेप्टेम्बर 25मा पारित भएको, हेर्नुहोस् है, सेप्टेम्बर 25मा पारित भएको, पारित भएको, पारित भएको, साथै सन् 2016 जनवरी 1देखि, जनवरी 1देखि सन् 2030, सन् 2030 डिसेम्बर 31सम्म, डिसेम्बर 31सम्म है, डिसेम्बर 31सम्म, डिसेम्बर 31सम्म लागू हुने गरी, लागू हुने गरी तय गरिएको, तय गरिएको 169वटा परिणात्मक लक्ष्य, परिणात्मक लक्ष्य, परिणात्मक लक्ष्य, 232वटा विश्वव्यापी सूचक, 232वटा विश्वव्यापी सूचक, विश्वव्यापी सूचक, विश्वव्यापी सूचक सहित 15 वर्षीय, 15 वर्षीय, 15 वर्षीय 17वटा लक्ष्यको, 17वटा लक्ष्यको विश्व विकासको मार्गचित्र नै, विश्व विकासको मार्गचित्र नै, विश्व विकासको मार्गचित्र नै, मार्गचित्र नै दिगो विकासको लक्ष्य एसडिजिएस हो। दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य एसडिजिएस हो, लक्ष्य एसडिजिएस, एसडिजिएस हो, एसडिजिएस हो। यसरी कन्सेप्चुअल क्लियर भएर पढ्नुभयो भने नि साथीहरू, जसरी क्वेसनले मोडिफाई गरोस् कि एक्जाममा अनि तब मिल्छ हैन। सिधै दिगो विकासका 17वटा लक्ष्य भनेको छ हैन, गरिबीको अन्त्य, म चाहिँ गरिबी भएँ दुईचोटि भोक लाग्यो भनेको छ हैन, न त्यहाँ केही कन्सेप्ट छ न केही छ, त्यो बुझेर होइन। फेरि त्यो पनि जस्तै अब लक्ष्य पनि बुझेर घोके छुट्टै कुरा हो हैन। म चाहिँ के अरे दुईचोटि भोक लाग्यो म एउटा गरिब भन्दा भन्दै कुन दिन चाहिँ आयोग तयारी गर्दा गर्दै गरिब बनाउँछ साथीहरू। त्यो भएर पढ्दाखेरि अलिकति कन्सेप्चुअल बेसमा भएर पढ्नुहोस्। अब हेर्नुहोस्, दिगो विकासको लक्ष्य बुझ्नका लागि तपाईँहरूले यो बुझ्नु भएको छैन भने त्यो दिगो विकासको लक्ष्य भनेकै के हो तपाईँहरू बुझ्दै बुझ्नुहुन्न, त्यो घोकेर के काम। अब तपाईँलाई रिटर्नमा पनि कहिलेकाहीँ दिगो विकासका लक्ष्यहरू उल्लेख गर भनेर यो लेखेर दिगो विकासका लक्ष्यहरू लेख्नुहोस् त। 5मा सोधेको छ भने 5मा 4.5 तपाईँहरूको कतै पनि जाँदैन, 10 सोधेको छ भने 8 9 तपाईँहरूको कतै पनि जाँदैन। हेर्नुहोस् त साथीहरू के भन्यो, ट्रान्सफर्मिङ our world by 2030 भन्ने मूल नारा, the future we want भन्ने मुख्य सिद्धान्तमा आधारित संयुक्त राष्ट्रसङ्घ युएनओको 70औं महासभा बैठकबाट सन् 2015 सेप्टेम्बर 25मा पारित भएको, साथै 2026 जनवरी 1देखि 2030 डिसेम्बर 31सम्म लागू हुने गरी तय गरिएको 169वटा परिणात्मक लक्ष्य, 232वटा विश्वव्यापी सूचक। हेर्नुहोस् है, 15 वर्षीय सहित 15 वर्षीय 17वटा लक्ष्यको विश्व विकासको मार्ग चित्रण के हो त? दिगो विकासको लक्ष्य अथवा एसडिजिएस सस्टेनेबल डेभलपमेन्ट गोल्स हो भन्छ। अब हेर्नुहोस् त, दिगो विकासका लक्ष्यहरू है, दिगो विकासका लक्ष्यहरू तपाईँहरूले पढ्ने तरिका भनेको चाहिँ यो हो साथीहरू है। हेर्नुहोस्, अब तपाईँहरूलाई के भन्छ दिगो विकास, यो 26 भयो, 2016, मैले 26 भने टङ्सिली भयो होला है, 2016 ल, 2016 जनवरी 1 देखि 2030 डिसेम्बर 31सम्म, 26 भने मैले 2016 नै हो ल, टङ्सिली भएर 26 भनेको भए तपाईँहरू बुझ्नुहुन्छ। ल हेर्नुहोस्, अब तपाईँहरूको यो धेरै जसो बुकहरूमा रङ पनि छ है। ल हेर्नुहोस् त, अब यहाँ के बुझ्नु पर्यो, ट्रान्सफर्मिङ our world by 2030 भन्ने दिगो विकासका लक्ष्यको चाहिँ नारा के हो भनेर सोध्यो भने ट्रान्सफर्मिङ our world by 2030 भन्ने नारा स्लोगन हो यो। अनि त्यसै गरी दिगो विकासको लक्ष्य मुख्य कुन सिद्धान्तमा आधारित छ भन्यो भने कुन सिद्धान्त रहेछ? The future we want भन्ने सिद्धान्तमा आधारित रहेछ। अनि तपाईँलाई दिगो विकासको 17वटा लक्ष्य संयुक्त राष्ट्रसङ्घको कतिौँ महासभा बैठकबाट पारित भयो भन्यो भने 70औँ महासभा बैठकबाट पारित भयो। कहिले पारित भयो भन्यो भने 2015 सेप्टेम्बर 25मा पारित भयो। हेर्नुहोस् त, दिगो विकासका 17वटा लक्ष्य कहिले पारित भएको? 2015 सेप्टेम्बर 25मा पारित भएको, 70औँ महासभा बैठकबाट पारित भएको रहेछ। अनि चाहिँ कहिलेदेखि लागू भएको रहेछ? अब तपाईँलाई सोध्छ दिगो विकासका 17वटा लक्ष्य कहिलेदेखि लागू भएको हो भन्छ, कहिलेदेखि रहेछ? 2016 जनवरी 1 देखि के भएको रहेछ? लागू भएको रहेछ। कहिलेसम्म? 2030 डिसेम्बर 31सम्म चाहिँ लागू भएको भनेको दिगो विकासका 17वटा लक्ष्य कहिले पुरा गरिसक्नु पर्नेछ भन्यो भने कहिले रहेछ? 2030सम्म हामीले पुरा गर्नुपर्नेछ, 2030 डिसेम्बर 31सम्म। अब 2026 भयो, अब जम्मा 4 वर्ष मात्रै बाँकी छन् दिगो विकासका लक्ष्यहरू पुरा गर्ने। अनि त्यसै गरेर 16बाट सुरु भयो यो 2016 जनवरी 1बाट। अनि लागू हुने तय गरिएको है, सम्म लागू हुने तय गरिएको कतिवटा दिगो विकासका चाहिँ जम्मा परिणात्मक लक्ष्यहरू कति छन्? 169वटा परिणात्मक लक्ष्य छन्। कतिवटा सूचक छन्? 232वटा के छन्? सूचक छन् हैन। सहित कति वर्ष दिगो विकासको लक्ष्य कति वर्षीय हो भन्छ, कति वर्षीय रहेछ? 15 वर्षीय हैन। कति वर्षीय? 15 वर्षीय। कसरी 15 वर्षीय भने 2016 देखि 2030 सम्ममा भनेको कारणले गर्दा 15 वर्षीय भयो। कतिवटा लक्ष्य दिगो विकासका? 17वटा लक्ष्य हैन। विश्व विकासको मार्गचित्र भनेको के हो? दिगो विकासको लक्ष्य भनेको नेपालका लागि मात्रै हो, कुनै एउटा जिल्लाका लागि मात्रै हो, कुनै कन्टिनेन्टका लागि, महादेशका लागि मात्रै हो। दिगो विकासको लक्ष्य भनेको विश्वले पुरा गर्नुपर्नेछ। त्यही भएर दिगो विकासको लक्ष्य नम्बर 17 के छ? पार्टिसिपेसन फर गोल हैन, अथवा चाहिँ जुन उस के अरे यो दिगो विकासको लक्ष्य प्राप्तिका लागि चाहिँ के गर्नु पर्यो त? साझेदारी गर्नु पर्यो हैन। त्यो कुरा लक्ष्य नम्बर 17 ले भनेको छ, 17वटा लक्ष्यको विश्व विकासको साझेदारी। अब यहाँ तपाईँलाई यो परिणात्मक लक्ष्य र लक्ष्यमा झुकिनुहुन्छ। जस्तै तपाईँहरूको कुनै कुराको लक्ष्य पुरा गर्नका लागि त्यो भित्रका पनि सहायक लक्ष्यहरू धेरै हुन्छन्। त्यस्तै हो, दिगो विकासका जम्मा लक्ष्य भनेको 17वटा लक्ष्य छन् र यो 17वटा लक्ष्यहरू पुरा गर्नका लागि यहाँ चाहिँ 169वटा के गरिएको छ? परिणात्मक लक्ष्यहरू तय गरिएको छ। जस्तै तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु। तपाईँहरूको अहिले लक्ष्य भनेको जसरी भए पनि सेवा प्रवेश गर्ने हो, जसरी भए पनि चाहिँ स्थायी शिक्षक हुने, जसरी भए पनि स्थायी कर्मचारी हुने भन्ने हो नि, जसरी भए पनि त्यो तपाईँको लक्ष्य भयो। तर त्यो लक्ष्य प्राप्ति गर्नका लागि अरू के के लक्ष्यहरू लिनु भएको छ? बिहान 5 बजे उठेर पढ्ने, दिनमा 6 घन्टा पढ्ने, दिनमा 10 घन्टा पढ्ने, मोबाइल कम गर्ने, टिकटक चलाउन कम गर्ने हैन। अनि त्यसै गरेर चाहिँ अहिले फ्रेन्ड सर्कलदेखि लगेर अरू टाइम वेस्ट हुने कुराहरू चाहिँ कम गर्ने, त्यो सहायक लक्ष्य छ नि त। हो, त्यही हो यो भनेको 17वटा मुख्य लक्ष्य। तर यो पुरा गर्नका लागि अरू 169वटा के गरिएको छ? परिणात्मक लक्ष्यहरू तय गरिएको छ। र यो भनेकै के रहेछ? दिगो विकासको लक्ष्य रहेछ। र यिनै 17वटा लक्ष्यहरू तपाईँहरूले चाहिँ पढ्नुपर्छ है। ल, अब यसलाई चाहिँ दिगो विकासको लक्ष्य, यसलाई चाहिँ कपी गर्नुहोस् है। ल, यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। परिणात्मक लक्ष्य भनेको चाहिँ एउटै हो, यो परिमाणात्मक परिणात्मक एउटै कुरा हो है। तपाईँहरूको यदि बुकमा अथवा चाहिँ बुकमा परिमाणात्मक परिमाणात्मक भनेको छ भने एउटै कुरा हो है। परिमाणात्मक अथवा परिणात्मक लक्ष्य त्यो एउटै कुरा हो है त। ल, ओके। अब त्यसै गरेर चाहिँ अर्को दिगो विकासका 17वटा लक्ष्य भनेर लेख्नुहोस् अब है।
अब यसमा पनि धेरैजना साथीहरूलाई चाहिँ के छ भने त्यो परिणात्मक लक्ष्यहरू घोक्नुहुन्न अनि तपाईँलाई कहाँनिर झुक्क्याउँछ भन्ने पनि मलाई थाहा छ। अहिले म तपाईँलाई भन्छु, अब सजिलो सोध्यो भने त मिलिहाल्छ 17वटा लक्ष्यहरूमध्ये भित्रबाट, तर हेर्नुहोस् त तपाईँलाई अब यहाँ कहाँ कहाँबाट सोध्छ। दिगो विकासका 17वटा लक्ष्य लेख्नु त, दिगो विकासका 17वटा लक्ष्य हेर्नुहोस् है, दिगो विकासका 17वटा लक्ष्यहरू है, दिगो विकासका 17वटा लक्ष्यहरू भनेर लेख्नुहोस्। अनि अब एउटा तालिका बनाउनुहोस्। के तालिका बनाउनु भने लक्ष्य नम्बर कति, लक्ष्य नम्बर कति, अनि त्यसै गरेर चाहिँ लक्ष्य नम्बर, अनि त्यसै गरी परिणात्मक लक्ष्य, परिणात्मक लक्ष्य र केसँग सम्बन्धित छ है, केसँग सम्बन्धित। सुरुमा कपी गर्नुहोस् अनि यहाँ बुझाउँछु ल, केसँग सम्बन्धित छ त है, केसँग सम्बन्धित। र त्यो दिगो विकासको लक्ष्य भनेको केसँग सम्बन्धित छ। हामीले दिगो विकासका 17वटा लक्ष्यहरू हैन तपाईँले पढ्नुपर्छ। र अर्को कुरा भनेको दिगो विकासका 17वटा लक्ष्य इङ्ग्लिसबाट जानेको पनि राम्रो है। यो वर्ष सङ्घीय नासोलाई हो कि खरिदारलाई, नासो हो कि खरिदारलाई चाहिँ इङ्ग्लिसबाट सोधेको छ। दिगो विकासका 17वटा लक्ष्य सोध्यो तर चाहिँ अप्सनमा इङ्ग्लिस दिएको छ हैन, त्यो चाहिँ केसँग सम्बन्धित छ भनेर इङ्ग्लिसबाट दिएको छ, त्यो भएर जानिराख्दा राम्रो साथीहरू। ल हेर्नुहोस्, लक्ष्य नम्बर, परिणात्मक लक्ष्य र केसँग सम्बन्धित भनेर। अब हेर्नुहोस् त, लक्ष्य नम्बर 1 का परिणात्मक लक्ष्यहरू 7वटा छन् हैन। परिणात्मक लक्ष्यहरू कतिवटा छन् त? 7वटा छन्। लक्ष्य नम्बर 1 भनेको के हो त? नो पोभर्टी भनेको चाहिँ पोभर्टी गरिबी, नो पोभर्टी भनेको गरिबीको अन्त्य है, नो पोभर्टी गरिबीको अन्त्य है त। इङ्ग्लिस मिडियमबाट लेख्ने इच्छुक साथीहरूले चाहिँ ब्राकेटमा नो पोभर्टी भनेर लेखिदिनु है, गरिबीको अन्त्य, नो पोभर्टी। अनि त्यसै गरी लक्ष्य नम्बर 2 का परिणात्मक लक्ष्यहरू भनेको चाहिँ 8वटा छन् र यो भनेको जिरो हङ्गर अथवा भोकमरीको अन्त्य। जिरो हङ्गर भनेको के त? भोकमरीको अन्त्य, भोकमरीको अन्त्य। सुरुमा कपी गर्नु, अरू कुराहरू यहाँ बुझाउनु पर्ने अहिले बुझाइहाल्छु है। यो चाहिँ 8वटा र भोकमरीको अन्त्य, ठिक छ। अनि त्यसै गरेर चाहिँ दिगो विकासको लक्ष्य नम्बर 3 ले के भन्छ? सुस्वास्थ्य जीवन, गुड हेल्थ भन्छ हैन। कतिवटा छन् परिणात्मक लक्ष्य भनेको चाहिँ 13वटा छन्। सुस्वास्थ्य जीवन है, सुस्वास्थ्य जीवन, गुड हेल्थ, सुस्वास्थ्य जीवन, सुस्वास्थ्य जीवन अथवा चाहिँ गुड हेल्थ है। र अर्को के छ? क्वालिटी एजुकेसन। दिगो विकासको लक्ष्य नम्बर 4 भनेको के छ? क्वालिटी एजुकेसन भनेको चाहिँ गुणस्तरीय शिक्षा, समावेशी शिक्षा भनेको चाहिँ लक्ष्य नम्बर 4 हो, जसका परिणात्मक लक्ष्यहरू 10वटा छन्। दिगो विकासको लक्ष्य नम्बर 4 हैन। अब धेरैजना साथीहरूलाई थाहा छैन दिगो विकासको लक्ष्य नम्बर 4 सोधेको छैन, सोध्न सक्छ नि त। लक्ष्य नम्बर 4 चाहिँ जुन क्वालिटी एजुकेसन अथवा गुणस्तरीय शिक्षा, त्यसका परिणात्मक लक्ष्यहरू कतिवटा छन् भनेर सोध्यो भने के भन्ने? कति रहेछन्? 10वटा। यसलाई चाहिँ हामी गुणस्तरीय शिक्षा भन्यौँ अथवा चाहिँ समावेशी शिक्षा भन्छ। गुणस्तरीय र समावेशी शिक्षा अथवा शिक्षासँग सम्बन्धित रहेको लक्ष्य नम्बर 4 गुणस्तरीय तथा समावेशी शिक्षा है, क्वालिटी एजुकेसन, समावेशी शिक्षा, एजुकेसनसँग सम्बन्धित रहेको दिगो विकासको लक्ष्य भनेको चाहिँ लक्ष्य नम्बर 4 रहेछ भन्ने कुरा बुझ्नु पर्यो, गुणस्तरीय तथा समावेशी शिक्षा हैन। अनि त्यसै गरी दिगो विकासको लक्ष्य नम्बर 5 का परिणात्मक लक्ष्य भनेको चाहिँ 9वटा रहेका छन् है। के छ? जेन्डर इक्वेलिटी। जेन्डर इक्वेलिटी भनेको चाहिँ लैङ्गिक समानता, लैङ्गिक समानता है, जेन्डर इक्वेलिटी, लैङ्गिक समानता भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, लैङ्गिक समानता। अनि त्यसै गरेर चाहिँ लक्ष्य नम्बर 6 का परिणात्मक लक्ष्यहरू कतिवटा छन्? 8वटा छन्। क्लिन वाटर एन्ड सेनिटेसन भन्छ, 8वटा। र के छ? क्लिन वाटर एन्ड सेनिटेसन के हो त्यो भनेको? क्लिन वाटर भनेको चाहिँ अब तपाईँहरूको चाहिँ सफा पानी हैन, सफा पिउने पानी, स्वच्छ पिउने पानी, सफा पिउने पानी अथवा स्वच्छ पिउने पानी। सेनिटेसन भनेको सरसफाइ र सेनिटेसन चाहिँ सरसफाइ है त, सेनिटेसन सरसफाइ र चाहिँ क्लिन वाटर स्वच्छ पिउने पानी अथवा चाहिँ सफा पिउने पानी भनेको दिगो विकासको लक्ष्य नम्बर 6 सँग सम्बन्धित छ, जसका परिणात्मक लक्ष्यहरू चाहिँ 8वटा छन् भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। अनि त्यसै गरी लक्ष्य नम्बर 7 का परिणात्मक लक्ष्यहरू 5वटा छन् र जो भनेको चाहिँ एफोर्डेबल एन्ड क्लिन इनर्जी भन्छ। 7 को चाहिँ 5वटा एफोर्डेबल एन्ड क्लिन इनर्जी भनेको के हो भने सबैले धान्न सक्ने ऊर्जाको चाहिँ पहुँच हैन, धान्न सक्ने तथा स्वच्छ ऊर्जाको पहुँच भन्छ। धान्न सक्ने तथा स्वच्छ ऊर्जाको पहुँच, clean energy and affordable. Affordable भनेको धान्न सक्ने र क्लिन भनेको स्वच्छ ऊर्जाको पहुँच भनेको है, स्वच्छ ऊर्जाको पहुँच। हेर्नुहोस् त, धान्न सक्ने तथा स्वच्छ ऊर्जाको पहुँच भनेको दिगो विकासको लक्ष्य नम्बर 7 भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि त्यसै गरी दिगो विकासको लक्ष्य नम्बर 8 का परिणात्मक लक्ष्यहरू 12वटा छन् हैन। र यसले चाहिँ के भनेको भने डिसेन्ट वर्क भनेको रोजगारी हैन, के हुनु पर्यो? रोजगारी, डिसेन्ट वर्क रोजगारी र इकोनोमिक ग्रोथ। इकोनोमिक ग्रोथ भनेको चाहिँ के भन्छ? इकोनोमिक आर्थिक वृद्धि हैन, रोजगारी र आर्थिक वृद्धि, रोजगारी र आर्थिक वृद्धिसँग सम्बन्धित हैन, रोजगारी र आर्थिक वृद्धिसँग सम्बन्धित दिगो विकासको लक्ष्य भनेको लक्ष्य नम्बर 8 भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि त्यसै गरी लक्ष्य नम्बर 9 भनेको चाहिँ 8वटा परिणात्मक लक्ष्य रहेका छन्। यो 3I हो है, 8वटा चाहिँ परिणात्मक लक्ष्य छन्। 3I भनेको चाहिँ के हो त? 3I भनेको चाहिँ इन्फ्रास्ट्रक्चर अनि इन्डस्ट्री र इनोभेसन। इन्डस्ट्री भनेको के हो? इन्डस्ट्री भनेको चाहिँ उद्योग है। अनि त्यसै गरी इन्फ्रास्ट्रक्चर भनेको के हो? पूर्वाधार हैन, पूर्वाधारलाई इन्फ्रास्ट्रक्चर भन्छ। अनि इनोभेसन भनेको के त? नवीन खोज, नवीन खोज, यो चाहिँ 3I हो है, यो चाहिँ 3I सँग सम्बन्धित 3I भन्छ यसलाई। 3I भनेको इन्फ्रास्ट्रक्चर, अनि त्यसै गरेर चाहिँ इन्डस्ट्री, इन्डस्ट्री भनेको उद्योग, इन्फ्रास्ट्रक्चर भनेको चाहिँ पूर्वाधार, नवीन खोज भनेको इनोभेसन भनेको नवीन खोज है त। यो चाहिँ दिगो विकासका लक्ष्य नम्बर 9 भनेको चाहिँ 8वटा परिणात्मक लक्ष्य रहेछन्। अनि त्यसै गरी अर्को दिगो विकासको लक्ष्य नम्बर 10 का परिणात्मक लक्ष्यहरू पनि कतिवटा छन्? 10वटा नै रहेका छन्। त्यो भनेको चाहिँ रिड्युसिङ इनइक्वालिटी भन्छ हैन, 10वटा नै रहेका छन्। रिड्युसिङ इनइक्वालिटी भनेको चाहिँ के हो भने असमानतालाई चाहिँ के गर्नु पर्यो? इन्क्रिज गर्नु पर्यो हैन, अथवा रिड्युस गर्नु पर्यो। त्यसलाई चाहिँ असमानता न्यूनीकरण भन्छ। असमानताको न्यूनीकरण, असमानताको न्यूनीकरण भनेको है, असमानताको न्यूनीकरण। अनि दिगो विकासको लक्ष्य नम्बर 11 का परिणात्मक लक्ष्य पनि 10वटा नै रहेका छन्। र यो 10वटा भनेको चाहिँ अब असमानताको चाहिँ न्यूनीकरण भनेको लक्ष्य नम्बर 10 रहेछ। र लक्ष्य नम्बर 11 केसँग सम्बन्धित छ? सस्टेनेबल सिटी एन्ड कम्युनिटी भन्छ। सस्टेनेबल सिटी भनेको के त? दिगो सहर। सस्टेनेबल सिटी भनेको चाहिँ दिगो सहर र सस्टेनेबल कम्युनिटी भनेको दिगो सहर र सहरीकरण। कम्युनिटी भनेको चाहिँ सहर र सहरीकरण भन्ने यसको मिनिङ हुन्छ है, सिटी र चाहिँ कम्युनिटी हैन। सस्टेनेबल सिटी एन्ड कम्युनिटी भनेको चाहिँ दिगो सहर र सहरीकरण अथवा समुदाय भन्दा पनि हुन्छ है, सहर अथवा चाहिँ समुदाय भन्दा पनि भयो है त, कम्युनिटी समुदाय भन्दा पनि हुन्छ। ओके, अब यसै गरेर चाहिँ दिगो विकासको लक्ष्य नम्बर 12 भनेको चाहिँ के छ त? रेस्पोन्सिबल चाहिँ कन्जम्सन प्रोडक्सनको कुरा गरेको छ लक्ष्य नम्बर 12 का हैन। लक्ष्य नम्बर 12 को चाहिँ 11वटा चाहिँ परिणात्मक लक्ष्यहरू रहेका छन्, 11वटा। अब यसले चाहिँ के भन्छ भने यो दिगो उपभोग र हैन, उपभोग र उत्पादन, उपभोग र उत्पादनको कुरा गर्छ यसले, उत्पादन हैन, दिगो उपभोग र उत्पादन, प्रोडक्सन र कन्जम्सन हैन, उत्पादन। हेर्नुहोस् त, दिगो उपभोग र उत्पादन अथवा दिगो विकासको लक्ष्य नम्बर 12 ले के कुरालाई जोड दिएको रहेछ त? यसले चाहिँ कन्जम्सन र प्रोडक्सनलाई चाहिँ जोड दिएको रहेछ। अनि त्यसै गरी दिगो विकासको लक्ष्य नम्बर 13 भनेको चाहिँ 5वटा चाहिँ रहेका छन्। दिगो विकासको लक्ष्य नम्बर 13 भनेको चाहिँ यो क्लाइमेट एक्सन, क्लाइमेट एक्सन भनेको जलवायु परिवर्तन न्यूनीकरणसँग सम्बन्धित छ। जलवायु परिवर्तन न्यूनीकरण है, जलवायु परिवर्तन न्यूनीकरण अथवा यसलाई क्लाइमेट एक्सन भन्छ, न्यूनीकरणसँग सम्बन्धित लक्ष्य नम्बर 13 हो। अनि दिगो विकासको लक्ष्य नम्बर 14 का 10वटा परिणात्मक लक्ष्यहरू रहेका छन्। र यो 14 भनेको चाहिँ के छ त? जल मुनिको जीवन, जल मुनिको जीवन, लाइफ बिलो वाटर भन्छ, जल मुनिको जीवन है, जल मुनिको जीवन अथवा चाहिँ लाइफ बिलो वाटर है त, जल मुनिको जीवन अथवा यसलाई इङ्ग्लिसमा लाइफ बिलो वाटर भन्छ है। मैले चाहिँ यो इङ्ग्लिसबाट पनि भनिदिइरहेको छु, यो इङ्ग्लिस मिडियमका साथीहरू इङ्ग्लिसबाट लेख्दा पनि हुन्छ है। अनि त्यसै गरी दिगो विकासको लक्ष्य नम्बर 15 भनेको चाहिँ 12वटा लक्ष्यहरू रहेका छन् हैन, 12वटा लक्ष्यहरू रहेका छन्। यो 12वटा लक्ष्य भनेको चाहिँ दिगो विकासको लक्ष्य नम्बर 15 भनेको चाहिँ जमिन माथिको जीवन, है, लाइफ अन ल्यान्ड भन्छ, जमिन माथिको जीवन, लाइफ अन ल्यान्ड है, लाइफ अन ल्यान्ड, जमिन माथिको जीवन, लाइफ अन ल्यान्ड। अनि त्यसै गरेर चाहिँ लक्ष्य नम्बर 16 का पनि परिणात्मक लक्ष्यहरू चाहिँ 12वटा नै रहेका छन् लक्ष्य नम्बर 16 का। र यो परिणात्मक लक्ष्यहरू चाहिँ 12वटा भन्यौँ 16 का। र अब यसमा चाहिँ के बुझ्नु पर्यो त, यसमा लक्ष्य नम्बर 16 भनेको चाहिँ न्यायका कुराहरू हैन, सक्षम निकाय, शान्तिका कुराहरू जोडेको छ। पिस भनेको चाहिँ शान्ति, जस्टिस भनेको न्याय र स्ट्रङ इन्स्टिट्युसन भनेको सक्षम निकाय हुनु पर्यो है। पिस न्याय हुनु पर्यो, जस्टिस सरी पिस शान्ति हुनु पर्यो हैन, पिस शान्ति हुनु पर्यो, शान्ति हुनु पर्यो, जस्टिस न्याय हुनु पर्यो र स्ट्रङ इन्स्टिट्युसन सक्षम चाहिँ के हुनु पर्यो त, निकाय हुनु पर्यो, सक्षम निकाय है, सक्षम निकाय हुनु पर्यो भन्ने कुरा, स्ट्रङ इन्स्टिट्युसन सक्षम निकाय। अनि त्यसै गरी दिगो विकासको लक्ष्य नम्बर 17 का परिणात्मक लक्ष्यहरू भनेको चाहिँ 19वटा छ। यसलाई चाहिँ लक्ष्य प्राप्तिका लागि विश्व साझेदारी अथवा पार्टनरसिप फर the goal भन्छ, पार्टनरसिप फर the goal अथवा चाहिँ लक्ष्य प्राप्तिका लागि साझेदारी, लक्ष्य प्राप्तिका लागि साझेदारी अथवा विश्व साझेदारी भनेर लेख्दा हुन्छ है, लागि विश्व साझेदारी, साझेदारी केही छ त, हेर्नुहोस् त, यो चाहिँ 17वटा दिगो विकासका लक्ष्य भनेको यो हो र यसका परिणात्मक लक्ष्यहरू कतिवटा रहेछन्, 19वटा रहेछन्। यो जोड्नु त साथीहरू 169वटा आउँछ कि आउँदैन, ल क्यालकुलेट गर्नु त, यो सबै जोड्यो भने अनि हाम्रो हिसाब मिल्यो भन्ने हुन्छ। 19 प्लस 12 प्लस 12, ल क्यालकुलेट गर्नु है, क्यालकुलेट गरेर भन्नुहोस्, 19 प्लस 12 प्लस 12 प्लस 10 प्लस 5 प्लस 11 प्लस 10 प्लस 10 होइन, 11 प्लस 10 प्लस 10 प्लस 8 प्लस 12 प्लस 5 प्लस 8 प्लस 9, अनि त्यसै गरी 10 प्लस 13 प्लस 8 प्लस 7। ल क्यालकुलेट गर्नु त 169 आउँछ कि आउँदैन। अनि तपाईँलाई यो चाहिँ कसरी याद गर्ने सर एकचोटि भनिदिन्छु। ल आयो 169 आउँछ, क्यालकुलेट गरेर भन्नुहोस् है। ओके ल अल राइट, आयो भने राम्रो कुरा हो। अल राइट ओके, हेर्नुहोस् अब दिगो विकासका 17वटा लक्ष्यहरू मैले अघि तपाईँलाई भनिसकेँ। तपाईँहरूलाई यदि अलरेडी कण्ठ गर्नुभएको छ 17वटा लक्ष्य भने जसरी कण्ठ गर्नुभएको छ गर्नुहोस्, यसमा केही पनि छैन है। तर यदि न्युली हुनुहुन्छ भने तपाईँलाई चाहिँ इक्जाममा जसरी मैले तपाईँलाई अघि भनेको थिएँ नि, त्यो चाहिँ दिगो हुँदैन साथीहरू। जब 17वटा लक्ष्य छ होइन, दिगो विकास पढ्दै हुनुहुन्छ, दिगो विकास चाहिँ अलिकति दिगो हुने गरी पढ्नु पऱ्यो क्या। भनेको तपाईँलाई यस्तो ब्रह्माण्ड छ जिके पढ्नुपर्ने कुरा। म चाहिँ तपाईँलाई के भन्छु भने जिकेमा ट्रिकहरू फर्मुलाहरू भनेको चाहिँ आवश्यक अथवा त्यसलाई चाहिँ सम्झिन सजिलोका लागि चाहिँ बनाउने हो। अब योभन्दा लामो चाहिँ यदि तपाईँलाई सम्झिनुपर्छ भने किन सम्झिराख्नु पर्यो? अब यसलाई कसरी सम्झिनु भयो सर, तपाईँले कसरी सम्झिन सकिन्छ भन्नुहुन्छ भने यसलाई चाहिँ एकदमै चाहिँ रिलेट गरेर पढ्ने क्या, दुईचोटि हेर्नु तिनचोटि हेर्नु, कहिले पनि जिन्दगीमा कहिले बिर्सिँदैन यो। हेर्नु जस्तै तपाईँहरूलाई अब यहाँमा सरसर्ती अहिले यो परिणात्मक लक्ष्यहरू त नघोक्दासम्म काम छैन साथीहरू, घोक्ने हो, तर त्यति इम्पोर्टेन्ट चाहिँ छैन, सरसर्ती हेर्दाखेरि राम्रो। अब एजुकेसनतिरका साथीहरू यो चाहिँ हेर्नु होला, दिगो विकासको लक्ष्य नम्बर 4 का परिणात्मक लक्ष्यहरू कतिवटा छन् भनेर सोध्न सक्छ। दिगो विकासको 10वटा छन्, गुणस्तरीय तथा समावेशी शिक्षाका परिणात्मक लक्ष्यहरू 10वटा रहेछन्। अनि त्यसै गरेर चाहिँ अरू पनि तपाईँले एकचोटि सरसर्ती हेर्दाखेरि चाहिँ राम्रो, अरू हेर्दाखेरि राम्रो, तर अब यो केसँग सम्बन्धित छ भन्ने कुरा त तपाईँले चाहेर पनि नचाहेर पनि यो याद गर्नै पर्ने कुरा हो। यो चाहिँ तपाईँहरूले पढ्दिनँ भन्न पाउँदै पाउनुहुन्न, जसरी भए पनि याद गर्नै पर्यो। घोकेर हुन्छ कि बुझेर हुन्छ कि कन्सेप्ट चाहिँ तपाईँहरूले यसलाई कर्मिक रूपमा याद गरेर हुन्छ कि मजाले तपाईँले याद गर्नै पर्छ। अब मैले पढ्दाखेरि सम्झेको कुरा चाहिँ के हो भने तपाईँहरूलाई भन्नु पर्दाखेरि यसलाई चाहिँ कोरिलेट गरेर पढ्ने, एक पछि अर्को एक पछि अर्को गर्दै तपाईँले चाहिँ रिलेट गरेर पढ्ने अनि आफै आइहाल्छ। जस्तो तपाईँहरूलाई मैले भन्छु, सबैभन्दा सुरुमा तपाईँहरूको यो जुन लाइफमा यो जीवनमा केही कुराहरू तपाईँले चाहेर पनि पुरा गर्न सक्नु भएन, केही कुराहरू तपाईँ पैसाकै कारणले गर्दा कतिपय रहरहरू तपाईँले मार्नु भएको छ, अहिले पनि कतिपय रहरहरू सबै तपाईँहरूका चाहिँ पुरा भएका छैनन्, केही रहरहरू छन् तर त्यो पुरा भएको छैनन्। त्यसको एकदमै मुख्य कारक तत्त्व भनेको के हो? पैसा हो सबैको। यदि चाहिँ होइन, मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, विनोद चौधरीको छोरो आएर आयोग पढ्दैन साथीहरू। आयोग पढ्ने भनेको मिडल क्लास फ्यामिली होइन, स्ट्रगल गरिरहेको मान्छे नै हो होइन, तपाईँहरू यदि करोडपति हुनुहुन्थ्यो भने एकदमै रेयर केसमा 0.001% चाहिँ पढ्ला, करोडपति भएर पनि आयो, तर नत्र उसले पढ्दैन, उसलाई आवश्यक नै हुँदैन होइन, उसले व्यापार गर्छ, अरू गर्छ। भनेको तपाईँहरूले कतिपय रहरहरू मारिरहनु भएको छ, त्यसको मुख्य कारक तत्त्व भनेको के हो त? पैसा हो। र तपाईँहरू के चाहनुहुन्छ, अब आउने जेनेरेसन, अब आउने पुस्ताले त्यो समस्या चाहिँ नमरोस् भन्ने चाहनुहुन्छ नि, हो। त्यसका लागि सबैभन्दा सुरुमा के चाहियो? पैसा चाहियो। र पैसा हुने भनेकै के हो त? गरिबीको अन्त्य हो। भनेको पैसा भएको मान्छे गरिबी हुँदैन होइन। खास गरिबी भनेको पैसा भएको मान्छेसँग गरिबी हुँदैन भन्ने हो। र अब बहुआयामी गरिबी, सापेक्ष गरिबी त्यो छुट्टै कुरा हो, तर जुन खास गरिबी हुन्छ, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या र हामी निरपेक्ष गरिबी भन्छौँ, त्यो चाहिँ गरिबीको अन्त्य भनेको पैसा भएको मान्छेसँग हुँदैन, पैसा हुनु भनेको गरिबीको अन्त्य हुनु हो भनेर सम्झिने, त्यो चाहिँ दिगो विकासको पहिलो लक्ष्यसँग सम्बन्धित छ। अब त्यसपछि तपाईँले रेट गर्ने, जस्तै गरिबीको चाहिँ नभएको मान्छे अथवा गरिब नभएको मान्छे चाहिँ खाना नपाउला त? अभियसली पनि उसले अब यदि गरिब छैन भने आवश्यक अनुसार खाना पाउँछ, र खाना पाउनु भनेको के हो त? भोकमरीको अन्त्य हो। भनेको भोकमरी हुनका लागि सुरुमा के हुनुपर्दो रहेछ? गरिबी अन्त्य हुनुपर्दो रहेछ। यसरी रिलेट गर्ने। अनि अब हेर्नुहोस् त, भोकमरीको अन्त्य भनेको, भोकमरी भनेको चाहिँ खाना पाएको अवस्था भनेको नपाएको अवस्था भनेको भोकमरी हो, र अन्त्य भनेको चाहिँ खाना पाएको अवस्था चाहिँ के हो भने भोकमरी नहुनु हो कि खाना पाएको अवस्था। यदि भोकमरीको अन्त्य भनेको खाना पाइरहेको छ त्यसले, र खाना पाइरहँदाखेरि टाइममा खाना पाउँछ, टाइममा पोषण पाउँछ उसले होइन, विभिन्न चाहिँ भिटामिनहरू पाउँछ, कार्बोहाइड्रेट पाउँछ खानाका लागि, खानामा खाइसकेपछि अनि ऊ के हुन्छ, उसको जीवन के हुन्छ त? स्वस्थ हुन्छ। हो, यसरी पढ्ने। भोकमरीको अन्त्य भनेकै के हो त? स्वस्थ जीवन हो नि त। भोकमरी भयो भने के हुन्छ? अस्वस्थ हुन्छ जीवन। त्यो कारणले गर्दा सुस्वास्थ्य जीवन भन्ने पढ्नु पर्यो। अनि त्यसै गरी त्यसपछि के अरे स्वास्थ्य मात्रै भएर भयो त, अब के चाहियो? शिक्षा चाहियो। अहिले शिक्षा केमा आधारित छ? समावेशीमा आधारित छ कि छैन? गुणस्तरीय शिक्षा, समावेशी शिक्षा छ अहिले होइन। भनेको स्वास्थ्य भइसकेपछि शिक्षा चाहियो। शिक्षा भनेको चाहिँ शिक्षा त्यसपछि केमा आधारित छ? समावेशीमा आधारित छ। भनेको यहाँ अहिले कुनै भेदभाव छ त? छैन। त्यो भएर त्यसपछि के भयो त? लैङ्गिक समानता भयो। केही दशक अगाडि मात्रै पनि एउटा स्कुलमा हेर्ने हो भने एउटा चाहिँ दुईवटा कोलम भयो भने एउटा कोलममा चाहिँ मजाले केटाहरू हुन्थे, अर्को कोलममा मजाले केटीहरू हुन्थे, केटाकेटी मजाले चिनिन्थ्यो। तर अहिले त्यस्तो छ? अहिले केटा केटीसँगै बसिरहेको हुन्छन् होइन। भनेको चाहिँ पढाइमा पनि पहिलाका जमानामा के हुन्थ्यो, छोरीलाई चाहिँ काम गराउनुपर्छ, छोरालाई चाहिँ पढ्न पठाउनुपर्छ भन्ने हुन्थ्यो। अहिले त्यो छ? छैन। त्यो कारणले गर्दा अहिलेको शिक्षा के छ चाहिँ लैङ्गिक समानतामा आधारित छ। हो, यसरी पढ्ने क्या घोक्नुपर्छ। शिक्षा छ, स्वास्थ्य, स्वास्थ्यपछि शिक्षा चाहियो। शिक्षा केमा आधारित छ? लैङ्गिक समानतामा आधारित छ। हेर्नुहोस् त, अब शिक्षा सिक्नका लागि तपाईँले बालबालिकालाई चाहिँ विद्यालय पठाउनु भयो, जसमा दुईवटा कुरा एकदमै मेजर हुन्छन्। एउटा भनेको चाहिँ ऊर्जा, अर्को भनेको चाहिँ खानेपानी। विद्यालय त आयो तर खानेपानी नै छैन भने त्यो इफेक्टिभ हुन्छ। र अर्को भनेको ऊर्जा, जस्तै अहिले गर्मी भइरहेको छ, यो फ्यान चलिरहेको छ, फ्यान केबाट चल्या हो? गर्मीबाट चल्या हो। अहिले फ्यान अफ गर्नु त होइन, ऊर्जाबाट के अरे सरी, यो चाहिँ फ्यान चलिरहेको छ, केबाट चलेको? ऊर्जाबाट चलेको, इनर्जीबाट हो कि होइन? त्यो भएर सुरुमा चाहिँ सफा पिउने पानी र सरसफाइ, त्यसपछि ऊर्जा। यसरी रिलेट गरेर पढ्नुहोस्। अनि के भयो? पढियो, स्कुल गइयो, सिकियो, तपाईँले शिक्षा हासिल गर्नुभयो। अब के चाहनुहुन्छ? शिक्षा हुने बित्तिकै तपाईँले चाहिँ शिक्षा केमा आधारित? लैङ्गिक समानतामा आधारित। त्यसपछि चाहिँ खानेपानी र चाहिँ ऊर्जा चाहियो। त्यसपछि अब हामीलाई के चाहिन्छ? त्यसपछि हामीलाई अब रोजगार चाहियो। तपाईँले किन पढिरहनु भएको छ? किन पढ्नु भएको भनेको केही चाहिँ राम्रो रोजगार पाइएला भनेर कतिपयले डिग्री हासिल गर्नुभएको छ, कसैले ब्याचलर क्लियर गर्नुभएको छ, कसै रनिङमा हुनुहुन्छ। किन हो? भोलि रोजगार पाउन सजिलो होला भनेर हो नि। हो, त्यही हो, रोजगारी र आर्थिक वृद्धि। अब हेर्नुहोस्, यसरी रिलेट गर्ने, रोजगार त गर्ने, केमा गर्ने? अहिले के को टाइम छ? नवीन खोजको टाइम छ, उद्योगको टाइम छ, पूर्वाधार के घोक्नुपर्छ। रोजगार आइसकेपछि सिधै उद्योग आउँदैन, केमा रोजगार गर्ने? अहिले के को टाइम हो? नवीन खोज, पूर्वाधार, उद्योगको टाइम हो, यसमा गर्ने। अनि तपाईँहरू अहिले जुन स्ट्रगलको टाइममा होइन, स्ट्रगलको टाइममा कतिपय तपाईँहरूको चाहिँ बुझिदिने मान्छे कोही हुँदैन, तपाईँले आफैले बुझ्ने हो। तर भोलि तपाईँहरू फ्याट्टै लाएर नाम निकाल्नु त, अहिले नचिन्ने मान्छे, नगन्ने मान्छेले पनि तपाईँलाई भोलि ल है फलानु बधाई छ भनेर हाल्छ कि हाल्दैन फेसबुकमा? के हुन्छ? तपाईँलाई जुन अहिले गरिरहेको असमानता हुन्छ नि, रोजगार हुन बित्तिकै के हुन्छ? असमानता पनि के हुन्छ? न्यूनीकरण हुन्छ, रिड्युसिङ हुन्छ, इनइक्वालिटी हो कि होइन? यसरी चाहिँ कोरिलेट गर्ने। अनि त्यसै गरेर चाहिँ अब तपाईँहरूले आफ्नो रोजगार पाउनुभयो, केमा? उद्योगमा पाउनुभयो, त्यसपछि असमानताको न्यूनीकरण भयो, तिनवटा आइहाल्यो। अनि त्यसपछि अब आफूलाई रोजगार पाइसकेपछि समाजलाई हेर्ने। अनि समाज भनेको चाहिँ दिगो सहर र समुदाय अथवा चाहिँ सहरीकरणको कुरा भयो। अनि अब दिगो सहर र सहरीकरण हुन बित्तिकै दिगो उपभोग र उत्पादन यत्तिकै भइहाल्छ।
अनि त्यसै गरी दिगो सहर, दिगो उपभोग र उत्पादन हुन बित्तिकै के हुन्छ? दिगो सहरीकरण अथवा सहरीकरण बढ्नु भनेको के हो? मानिसको जनसङ्ख्या अथवा मानिसकै कारणले गर्दाखेरि के भइरहेको छ? जलवायु परिवर्तन बढ्नु हो कि होइन? सहरीकरण भयो भने उद्योगहरू खोल्छन्, मानिसको चाहिँ जनसङ्ख्या चाहिँ त्यहाँ व्यवस्थापन गर्नका लागि विभिन्न गतिविधिहरू हुन्छन्, फोहोर मैलाहरू हुन्छ, त्यसपछि त्यसको असर केमा पर्छ? जलवायु परिवर्तन हुन्छ। त्यसपछि त्यसलाई के गर्नु पर्यो त? न्यूनीकरण गर्नु पर्यो। अब हेर्नुहोस्, जलवायु परिवर्तन भनेको के हो? पर्ने समयमा पानी पर्दैन, नपर्ने समयमा पानी पर्दैछ। कुनै बेला चाहिँ कृषकहरूलाई एकदमै पानी चाहिरहेको हुन्छ, पानी पर्दैन। त्यो के कारणले गर्दा हो? यही जलवायु परिवर्तनको कारणले गर्दा हो कि होइन? अब के भनेर सम्झिने? जलवायु परिवर्तन भयो, नपर्ने समयमा पानी पर्यो, पर्ने समयमा पानी परेन, नपर्ने समयमा पानी पर्यो, सबै डुबाइदियो, डुबाएर के भयो त? जलमुनिको जीवन भयो। केही घोक्नु पर्यो? यसरी तपाईँहरूले रिलेट गर्नुहोस्। जलमुनिको जीवन भयो, सधैँ जलमुनिको जीवन हुन्छ, त्यसपछि पानी सुक्यो, अनि के भयो त? जमिन माथिको जीवन भयो। त्यसपछि लाइफ अन ल्यान्ड र यसै गरी लाइफ बिलो वाटर। सुरुमा चाहिँ पानी पर्यो चाहिँ जलवायु परिवर्तन भयो, नपर्ने समयमा पानी पर्यो, डुबाइदियो, अनि त्यसपछि चाहिँ जमिन माथिको जीवन भयो। अनि जमिन माथिको जीवन भइसकेपछि अब हामीलाई के चाहियो? शान्ति चाहियो, न्याय चाहियो, सक्षम निकाय चाहियो। लक्ष्य प्राप्ति मैले गरेर मात्रै हुन्छ, तपाईँले मात्रै गरेर हुन्छ, नेपालले मात्रै गरेर हुन्छ? के गर्नु पर्यो? लक्ष्य प्राप्ति गर्नका लागि विश्वले साझेदारी गर्नु पर्यो, विश्वले आफ्ना गतिविधिहरू बढाउनु पर्यो, अनि बल्ल के हुन्छ? लक्ष्य प्राप्ति हुन्छ। केही गाह्रो छ? 10 थरी कुरा केही सम्झिनुपर्छ? ल हेर्नु त, तपाईँले दुई तिनचोटि सर हेर्नुहोस्, केही पनि गाह्रो छैन। तपाईँहरूले यो भनेको चाहिँ तपाईँले त्यो रिभिजन नभएर होइन, ए 17वटा लक्ष्य छन्, यत्रो के पढ्ने, या झ्याउ लाग्यो भन्ने तपाईँहरूले चाहिँ त्यो इन्टेन्स नै त्यो चाहिँ गलत भएर हो। केही पनि गाह्रो छैन, केही पनि 10 थरी कुरा केही सम्झिनुपर्छ। यसरी चाहिँ एकलाई अर्कालाई रिलेट गरेर पढ्दै जानुहोस् है। मैले भनेका कुराहरू ख्याल गर्नुहोस्, दुईचोटि तिनचोटि लेख्नुहोस्, त्यसपछि यो बिर्सिने भन्ने हुँदै हुँदैन। मैले यो चाहिँ कति वर्ष अगाडि सम्झाएको थिएँ होला, अहिले पनि मलाई त्यो पढेको कुरा अहिले नै याद छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरूले यसरी चाहिँ रिलेट गरेर पढ्नुहोस् है त। ल, यसरी पढ्दा पढ्दै चाहिँ याद भयो नि, केही छ गाह्रो ल भन्नु त? यसरी चाहिँ रिलेट गरेर पढ्ने हो। अब चाहिँ म दुईचोटि भोक लाग्यो, म एउटा गरिब, कतिचोटि याद गर्नुहुन्छ त्यो कुरा? याद हुन्छ? यत्रो यत्रो ब्रह्माण्ड जिके पढ्नु छ, यस्तो सामान्य कुरामा अल्झिएर हुन्छ? हुँदैन साथीहरू, हुँदैन साथीहरू। पढ्ने तरिका चाहिँ चेन्ज गर्नु पर्यो। अलिकति क्वेसनले मोडिफाई गर्न बित्तिकै आउँदैन। जस्तै तपाईँलाई मैले एउटा क्वेसन सोध्छु है त, ल हेर्नुहोस् कति ध्यान दिएर बुझ्नुभयो। दिगो विकासका 17वटा लक्ष्य मध्ये।